आज हामी यहाँ उपस्थित छौँ। विशेष गरी हाम्रो आइटिआईको एफिलिएसनको प्रक्रिया सुरु भइरहेका छन्। यो काम हिजोदेखि सुरु भएको, हाम्रो आइटिआई क्योजिङ अनि गेल्जिङ र आज थर्ड फेजमा चाहिँ हाम्रो यहाँ नाम्चीमा भइरहेको छ। यो स्ट्यान्डिङ कमिटी सेन्ट्रल बडी र स्टेट बडी मिलेर गरिन्छन् र स्टेटबाट हाम्रो डेप्युटी डाइरेक्टर साहब आउनुभएको छ भनेदेखि अर्को हुनुहुन्छ हाम्रो रम्फू आइटिआईबाट श्री सन्दीप सिलाल सर आउनुहुन्छ अनि रिजनल डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले हिजो सक्नुभयो र आज चाहिँ हाम्रोमा यहाँ इन्सपेक्सन भइरहेको छन्। यसमा चाहिँ हाम्रो विशेष गरी तिनवटा ट्रेड हाम्रो योपालि इन्ट्रोड्युस भइरहेको छ। यसलाई चाहिँ हामी एनसिबिटीमा एफिलिएसन गर्ने, यो चाहिँ योहरू हुन् एउटा वेल्डर, प्लम्बर अनि डिजल मेकानिक। यसलाई चाहिँ हामी अब एकदम एनसिबिटीमा एफिलिएसन गरेर चाहिँ योपालिदेखि हामी क्लासहरू सुरु गर्नेछौँ र यो चाहिँ एकदमै राम्रो, एकदम पपुलर ट्रेडहरू हो। जति पनि यसमा भर्ना गर्ने नानीहरूले जब प्लेसमेन्ट 100% यसबाट हुन्छन् र त्यस कारणले गर्दा आज हामी यसको प्रक्रिया सुरु र अहिले भित्र हाम्रो यो काम जारी भइरहेका छन् र एकछिनमा हामी यो ट्रेडको हाम्रो वर्कसपहरू इन्सपेक्सन पनि हुनेछन् र यो सकेर यसको डकुमेन्टेसन भेरिफिकेसन चाहिँ पर्सि हाम्रो गान्तोक हेड अफिसमा हुनेछन्। त्यसमा एकदमै हामी त्यसमा एकदम सही सक्षम हुन सक्यौँ भनेदेखि हाम्रो यो तिनवटा ट्रेड चाहिँ एकदम एफिलिएट हुनेछन् र त्यहाँबाट हामीले एकदमै जति पनि ट्रेनिसहरू छ उहाँलाई हामीले नेसनल काउन्सिल भोकेसनल ट्रेनिङको सर्टिफिकेट उहाँलाई दिन सक्छौँ र यो सर्टिफिकेट एकदमै नेसनल लेभलदेखि लिएर इन्टरनेसनलसम्म पनि यो उपयोग हुनेछन् र यो सर्टिफिकेट लिइसकेर उहाँले फर्दर स्टडिज पनि गर्नु सक्नेछ।
आज हामी गभर्मेन्ट आइटिआई खिचुडुम्रा नाम्चीमा आएको छ with the help of the assistant director from the DGT Government of India। यहाँको एफिलिएसनको लागि हामी आएको छौँ।
एक set of rules and regulations होती हैं कि अगर उस set of rules and regulations पे हम लोग चलते हैं तो हमेशा आउटपुट अच्छा आता है। एनसीवीटी एक रेगुलेटरी बॉडी है जिसमें हर ट्रेड्स ये सारी चीज़ें के सेट्स एंड रूल्स सारे डिफाइंड है कि इस ट्रेड के लिए इतने इंस्ट्रक्टर होने चाहिए, इतने टूल्स एंड इक्विपमेंट्स होने चाहिए, इतने मशीन होने चाहिए। तो हम लोग एज ए इंस्पेक्शन कमेटी आते हैं, उसको वेरीफाई करते हैं ताकि कैंडिडेट या ट्रेनीज़ को उस लेवल ऑफ सारी चीज़ें मिले, उनको उस लेवल में ट्रेनिंग मिले, इंस्ट्रक्टर वैसे हों, उस लेवल में उनको टूल्स एंड इक्विपमेंट्स मिले, एक्सपोजर मिल सके, ताकि हमारे कैंडिडेट्स मतलब ओवरऑल वर्ल्ड में पीछे ना रह पाएँ, मतलब सारा जगह मैच करे। और एनसीवीटी से जो ऑथराइज उनको सर्टिफिकेट मिलता है that is world wide authentic, that's why.
आज हाम्रो गभर्मेन्ट आइटिआई नाम्ची जो छ उसले हामीले अहिले मोडल गभर्मेन्ट आइटिआईमा परिवर्तित गरेको छौँ। यसको लागि गभर्मेन्ट अफ इन्डिया और गभर्मेन्ट अफ सिक्किमबाट हामीले दुईजनाको सहभागमा हामीले 500 लाख रुपियाँ, 5 करोड रुपियाँ पाएको छौँ। त्यो 5 करोड रुपियाँमा हामीले तिनवटा ट्रेड बनाएको छ, वेल्डरको छ, प्लम्बरको छ और डिजल मोटर मेकानिकको छ। त्यसमा के छ म यही आह्वान गर्छु जति पनि नानीहरू यो कोर्सहरूमा इन्ट्रेस्टेडहरू हुनुहुन्छ उनीहरू के छ आएर आफ्नो यहाँ रेजिस्ट्रेसन गराउँदा हुन्छ। साथसाथमा यो ट्रेन गरेपछि जति पनि सिक्किमभित्र कम्पनीहरू छ त्यहाँ प्लम्बरको, वेल्डरको और डिजल मेकानिक मोटरको पुरा डिमान्ड रहेछ। त्यसले गर्दाखेरि हामीले यो तिनवटा ट्रेड यहाँ नयाँ स्टार्ट गरेको छौँ और तपाईँहरू यहाँ रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। साथसाथमा म यो पनि भन्छु कि आउनेवाला समयमा हाम्रो जति पनि आइटिआईहरू छ यो सबै आइटिआईहरूलाई के छ हामीले वेल ट्रेन्ड एन्ड अनलाइन गर्नेवाला छौँ। अहिले हाम्रो तिनवटा आइटिआई चलिरहेको छ, गभर्मेन्ट आइटिआई नाम्ची भइगयो तपाईँको, गभर्मेन्ट आइटिआई रम्फू, गभर्मेन्ट आइटिआई गेजिङ और भर्खर हामी के छ अगस्तमा के छ गभर्मेन्ट आइटिआई क्युजिङ पनि स्टार्ट गर्दैछौँ। अझै दुईवटा आइटिआई के छ हाम्रो पाइपलाइनमा छ, एउटा गभर्मेन्ट आइटिआई चुम्बुङ सोरेङ जिल्लामा और एउटा गभर्मेन्ट आइटिआई आरिटार पाक्योङ जिल्लामा पनि हामी स्टार्ट गर्दैछौँ। त्यहाँ अहिले भर्खर कन्स्ट्रक्सन स्टार्ट हुँदैछ। तर यो चारवटा आइटिआईमा प्रवेश जो छ एक त 1 जुलाईदेखि प्रवेश जो स्टार्ट हुन्छ और सेसन जो छ तपाईँको 1 अगस्त 2022देखि स्टार्ट हुन्छ।
र विशेष हाम्रो यहाँ के भएको छ भने चाहिँ अरू ट्रेडहरू पनि छन्, सबै एफिलिएटेड ट्रेड हो र यो पनि भएको साथसाथ अब हामीले नयाँ यहाँ इग्नोको सेन्टर पनि खोलिरहेको छौँ र जति पनि हाम्रो आइटिआईमा भर्ना हुने नानीहरूले यो इग्नोबाट पनि आफ्नो हायर एडुकेसनको लागि उहाँले यसमा हामीले एडमिसन गराउन सक्छौँ र यसो गरेर हामीले यो फेसिलिटिजहरू एकदमै हामी यहाँ गभर्मेन्ट अफ सिक्किमदेखि लिइरहेको छौँ।
The most important part is कि यहाँ के जो इनहेरेंट है, यहाँ के जो लोकल कैंडिडेट्स है, लोकल ट्रेनीज है, जिनका बाहर जाना थोड़ा मुश्किल होता है क्योंकि for hilly and terrain areas, तो इनहेरेंट अगर उनको बहुत अच्छा टेक्निकल क्वालिफिकेशन या फिर इंडस्ट्रियल इंस्टीट्यूट्स उनके पास अगर रहे उनको गाइडेंस करने वाले, और यहाँ के ऑलरेडी इंस्ट्रक्टर्स, वर्कर्स लोग बहुत अच्छे हैं, they are very good at, तो उनके पास जो कैंडिडेट्स हैं उनको बहुत अपॉर्चुनिटी मिलेगा आगे बढ़ने का।
र जति पनि नानीहरूले म यो आह्वान गर्न चाहन्छु कि अब जुलाईदेखि स्टार्ट हुनेछ हाम्रो सेसन।
थोड़ा सा इस चीज़ में बैकलैग इसलिए होता है क्योंकि इसमें हम बच्चों को नहीं कह सकते हैं, हम उनके पेरेंट्स को कहते हैं। पेरेंट्स हमेशा आईटीआई को एक डिमिनिश नज़रिए से देखते हैं, बट हमें देखना चाहिए कि अभी जितने भी जगह, मोस्ट ऑफ the जगह हैंड्स ऑन स्किल जो होती हैं, जो काम कर रहे होते हैं कैंडिडेट्स, जो काम कर रहे होते हैं, मोस्टली वो आईटीआई से निकले हुए होते हैं। ऑल ओवर इंडिया में मोर देन 14,000 आईटीआईज़ है, जिसमें we have more than 2500 government ITIs और in the state of Sikkim right now there are everyone, I think four government ITIs are here. तो और इसमें जितने सारे ट्रेड्स हैं उसमें अगर बच्चों का एडमिशन मिल सका और वो लोग वहाँ पे, मैं इतना ही बस कहना चाहूँगा ना कि बच्चे जब आ रहे हैं यहाँ पे तो रिलीजियसली उनका 1 ईयर और 2 ईयर अगर वो डेडिकेट कर रहे हैं यहाँ पे, तो उनका हैंड्स ऑन स्किल इतना अच्छा हो जाएगा, उनके लिए अपॉर्चुनिटी बहुत ज़्यादा हो जाता है। हमें बस ये समझने का ज़रूरी है कि स्किल आना, कोई चीज़ सीखना बहुत ज़रूरी होता है, और अगर हम उस पर हार्ड वर्क करें तो we will definitely got success.
हाम्रो यो सबै, यसलाई हामीले एकदमै ब्याकअप दिनुहुने चाहिँ हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ, जुन चाहिँ कर्म नामग्याल भुटिया। उहाँको गाइड, उहाँको एकदमै लिडरसिपले गर्दा हामी यहाँसम्म सक्सेस भएको छौँ। र
डिफाइन नहीं है, उसके पास ऑप्शन, अपॉर्चुनिटी पैन इंडिया में है, तो यही सबसे बड़ा डिफरेंस है। इसलिए हम लोग चाह रहे हैं कि जितने भी एससी स्टूडेंट्स हैं, कोशिश करके हम लोग मदद करने के लिए रेडी हैं, एवरीथिंग करने।